ज्यान भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिउँला, तिम्रै लागि हो भने ज्यानै दिउँला।
छैन त यहाँ पैसै बोकेको छैन। लु जाउँ न, जाउँ निस्की, मैले तलै किन्नु। तल पाउँछ ल। आइज प्रिन्सु, तलै किन्नु आइज।
मन भयो मेरो दोतारमा।
हैट, बवाल बवाल।
तातो पानी खासक भन्छ।
हेरौँ,
कहिलेदेखि आउनुभयो बोप्ताङ डाँडामा तपाईँहरू?
भयो 2-4 दिन।
ए, अनि यहाँ आउँदा र अरू ठाउँमा गाउँदामा कतिको फरक पाउनुभयो?
उस्तै उस्तै हो।
उस्तै उस्तै?
गर्मी चाहिँ अलिक धेरै रहेछ।
हजुर।
गर्मी हुँदा हावा चल्दाखेरि फेरि उडाउँछ कि भन्ने डर हुँदो रहेछ।
अनि ए, जस्तै अरू ठाउँमा कतिको इन्कम हुन्थ्यो र यहाँ चाहिँ कतिको इन्कम हुन्छ हजुरलाई?
यहाँ पनि शुक्रबार र शनिबार चाहिँ अलिअलि हुन्छ, 2-3 हजार।
हजुर हजुर
अरू बार चाहिँ अप्ठ्यारै हुन्छ।
हजुर। जस्तै हजुरहरूको घर कहाँ कहाँ पर्नुभयो?
अब बोला दाजु, म त घर भन्न पनि डर पो लाग्न थाल्यो, नगएको थुप्रो भइसक्यो।
भन्नुहोस् न। हजुर
भोजपुर मेरो चाहिँ घर, साथीको पनि भोजपुरै हो।
हजुर।
भोजपुरै हो।
ए, जस्तै अनि तपाईँहरू भोजपुरबाट यो ठाउँ भाइरल ठाउँमा आउनुभयो, यो ठाउँ चाहिँ कसरी थाहा पाएर आउनुभयो?
अहिले सबै कुरा सजिलो हातैमा छँदैछ, टिकटक, मोबाइल, त्यही हो, छिट्टो चाँडो थाहा पाउने।
टिकटकमा हेरेर।
ए, अनि हजुरहरूले अहिलेसम्म कहाँ कहाँ पुगेर चाहिँ गीत गाइसक्नुभयो हजुरहरूले?
नेपालको चाहिँ थुप्रै ठाउँ घुमिसक्यो, बाहिर चाहिँ भिसा लागेको छैन।
हजुर। ल ल, ओके ओके, एकदम मिठो गीत गाइदिनुहोस् न एउटा थोरै।
ए लु लु दाजु, चुइगम चपाउन सजिलो हुन्छ।
ल ल, देखिराख्नु भएको छ हजुरहरूले बोप्ताङ डाँडाको दृश्य यति रमाइलो रहेको छ। देखिराख्नु भएको छ हजुरहरूले। यो कस्तो लाग्छ हजुरहरूलाई? जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। आज शनिबारको दिन र यहाँ चाहिँ यस्तो यस्तो रमाइलो चिज भइरहेको छ। देखिराख्नु भएको छ हजुरहरूले। यहाँनिर चाहिँ विभिन्न बोप्ताङ डाँडा एकदमै भाइरल भएकोले यहाँका स्थानीय सरकार, स्थानीय तहका स्थानीय बासिन्दाहरूले यसरी यहाँनिर रोटीहरू पनि यसरी पोल्ने गरिन्छ। रोटी पोलेर यसरी उहाँहरूले रमाइलो गरिरहनु भएको छ। र पक्कै पनि देखिराख्नु भएको छ हजुरहरूले। यहाँदेखि उहाँको स्थानीय सरकारले पनि धेरै स्थानीय बासिन्दाहरूले पनि एकदमै यहाँको एकदमै रोजगार मिलेको छ। र यसरी यस्ता देखिराख्नु भएको छ हजुरले, यसरी व्यवसायहरू गरिरहनु भएको छ। र यहाँनिर स्थानीयवासीहरूले पसलहरू यसरी सुरु गर्नुभएको छ। दाजु नमस्कार।
ओहो, नमस्कार सर, नमस्कार।
कतिको व्यापार गर्नुभयो आज?
व्यापार हल्का भनौँ न, आजको हाजिर चाहिँ मरेन।
ए, जस्तै अनि यो बोप्ताङ डाँडा कहिलेदेखि सुरु भएर कहिलेदेखि तपाईँले यो पसल स्थापना गर्नुभयो?
यो लगभग अब 2 महिना चाहिँ यो भाइरल भएको चाहिँ भयो सर।
हजुर हजुर
मैले चाहिँ अब यहाँ अब के भन्नु, टाइम पास यसो गरौँ कि भनेर मैले यो खोलेको चाहिँ भयो।
हजुर हो।
अब एक हप्ता 10 दिन त्यस्तै भयो सर।
ए, जस्तै भनेपछि हजुरले यो अब तपाईँलाई पनि एउटा रोजगार मिल्यो भनौँ न यो ठाउँमा, होइन?
हजुर, एकदम एकदमै।
एकदम एकदम। अनि यहाँ जस्तै अब यो एकदमै भाइरल भइरहेको छ, स्थानीय सरकारहरूले के कस्ता ध्यान आकर्षण गर्नुभएको छ यो ठाउँलाई?
हजुर, अब स्थानीय सरकार के भन्नु पऱ्यो?
स्थानीय तह जस्तै हाम्रो वडा अध्यक्ष, जनप्रतिनिधि, मेयरहरूले चाहिँ यो ठाउँलाई चाहिँ कस्तो तरिकाले हेर्नु भएको छ, जस्तै संरचना गर्नका लागि चाहिँ?
हजुर, एकदमै एकदम एकदमै एकदमै राम्रो। अब यो चाँडोभन्दा चाँडो एकदमै हाम्रो यहाँको स्थानीय हाम्रो वडा अध्यक्षज्यूहरूले एकदमै अब फोकस गर्नुभएको छ।
हजुर हजुर।
अब चाँडोभन्दा चाँडै यहाँ एकदमै अब सबैको व्यवस्थापन चाहिँ
हजुर
हामी लागि पर्नेछौँ र त्यो चाहिँ एकदमै चाँडोभन्दा चाँडो हुनेछ।
हजुर।
अब यसो
जस्तै अब यहाँ चाहिँ अब ठिक छ, तत्कालीनको लागि त एकदमै भाइरल भयो होइन। अब यो दीर्घकालीन भाइरल हुनको लागि त संरचना हुनु पर्यो। अब यस्तो संरचना बनेर त यो त तत्कालीनको लागि मात्रै भाइरल हुन्छ।
हजुर हजुर हजुर।
त्यसैले त स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ हजुरको व्यक्तिगत तर्फबाट?
यसमा चाहिँ अब स्थानीय सरकारलाई चाहिँ मैले मेरो व्यक्तिगत तर्फबाट चाहिँ मैले भन्न चाहेँ, अब एकदमै यतातिर पनि ध्यान दिनु पऱ्यो। मेन कुरा यहाँको अलिकति अब केही मात्रामा चाहिँ अब यति धेरै अब पर्यटकहरू आइरहनु भएको छ, त्यसको लागि चाहिँ हाम्रो एकदम राम्रो व्यवस्थापन हुनु पऱ्यो पहिलो कुरा।
हजुर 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 हजुर।
अनि अब पहिलो कुरा अब प्याज त यता छ मान्छे, पहिलो कुरा चाहिँ त्यही नै हो मेन कुरा। अब त्यो चल्नुको लागि, नियमित चल्नुको लागि चाहिँ त्यही नै भन्न चाहन्छु सर म चाहिँ एकदमै।
एकदम एकदम एकदम। हजुरलाई धेरै धेरै धन्यवाद।
हवस् त, हवस्, धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो शुभ नाम चाहिँ पुष्प राई हो।
ए, बेलाका नगरपालिका 8।
हजुर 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 एकदम।
ए हस्, धन्यवाद।
हवस् त सर।
पक्कै पनि मैले यहाँका स्थानीय बासिन्दाहरूले चाहिँ यहाँ चाहिँ एकदमै अब यहाँ व्यवसायहरू खोल्नु भएको छ र व्यवसाय सुरु गर्नुभएको छ र उहाँले एउटा हिजोको दिनमा कृषि गरिरहनु भएको छ भने अहिले चाहिँ उहाँले यो बुप्ताङ डाँडामा चाहिँ एकदमै यत्तिको भाइरल व्यक्तिहरू आउनु, भाइरल ठाउँमा धेरैजना व्यक्तिहरू आएकोले यहाँका एउटा रोजगार मिलेको छ उहाँहरूलाई। र पक्कै पनि तपाईँहरू समक्ष पक्कै पनि संसारबाट हेरिरहनुभएका यस ठाउँ बुप्ताङ डाँडाका देखिराख्नु भएको छ, यति भिड छ यहाँ, एकदमै भिड। र यस्तो आज शनिबार, यो त केही होइन, अघि दिउँसो झन् यस्तो भिड थियो कि यो ठाउँमा यस्तो भिड थियो, तपाईँहरूले यो ठाउँमा खुट्टा टेक्ने ठाउँ समेत थिएन। र पक्कै पनि देखिराख्नु भएको छ तपाईँहरूले यस्तो ठाउँ। र यस र डाँडाबाट चाहिँ खास कुरो चाहिँ यहाँबाट चाहिँ यो कोशी, सप्तकोशी, 7वटा नदी मिलेर बनिएको सप्तकोशीको किनार चाहिँ सजिलैसँग दृश्य हेर्न सक्नुहुनेछ तपाईँहरूले। यहाँदेखि एकदमै रमाइलो भाइरल यो ठाउँ चाहिँ मेन पोइन्ट भनेको यहाँको चाहिँ एउटा यहाँदेखि चाहिँ चट्टसँगले यो कोशीको टक्कसँगले किनारलाई प्रष्ट देख्न सकिन्छ। र पक्कै पनि हजुरहरूलाई यो विषय यहाँ चाहिँ के के व्यवस्थापन रहेको छ भन्ने विषयमा हजुरहरू समक्ष म देखाउन गइरहेको छु। यहाँ चाहिँ व्यवसायहरू यसरी व्यवसाय पनि गरिरहनु भएको छ। र पक्कै पनि तपाईँहरूले देखिराख्नु भएको छ, मैले प्रत्यक्ष प्रसारण गरिरहेको छु हजुरहरू समक्ष। यहाँ चाहिँ के के पाइन्छ भन्ने विषयमा पनि मैले हजुरहरूलाई पक्कै पनि मैले दिनौँ अपडेट चाहिँ गरिरहेको छु र अहिले पनि आज पनि म अपडेट गर्न गइरहेको छु। देखिरहनु भएको छ यसरी फुलहरू चाहिँ यसरी भाडामा पनि बेच्ने गरिरहनु भएको छ। ल हाम्रो दाइ सक्यो तपाईँको फोटो खिचेर, अब फर्किनु।
अब छोड्ने फर्किने। तपाईँ त बस।
कतिको इन्कम भयो त हजुरको?
आज 7 क्रस भयो,
7,000। ओहो, धेरै धेरै कमाउनु भएछ त हजुर।
8को हाराहारी जाने मेरो त। अनि
भनेपछि त विदेशमा जानुभन्दा त यहाँ त एकदम धेरै राम्रो रहेछ तपाईँको त। तपाईँ चाहिँ यहीँ मात्रै हो कि कहाँ कहाँ खिच्न जानुहुन्छ फोटो? फोटो चाहिँ कहाँ कहाँ खिच्न जानुहुन्छ तपाईँ?
म कहीँ जाँदिनँ, म यहीँ मात्रै आएको।
किन यहीँ मात्रै तपाईँ?
यहीँ मात्रै किन भन्नु, फुर्सद थियो र आएको।
हो र? अनि योभन्दा अगाडि चाहिँ तपाईँ के गर्नुहुन्थ्यो?
म त अब के थिएँ भन्नु, म व्यस्त नै हुन्छु हौ प्रायः।
ए हस्, ए हस्, धन्यवाद।
यस्तो भयो।
हस्, पक्कै पनि यहाँनिर व्यवसायहरू यसरी व्यवसाय गरिरहनु भएको छ र देखिराख्नु भएको छ हजुरले यो बुप्ताङ डाँडामा विभिन्न व्यक्तिहरूले चाहिँ यसरी आफ्नो यो डाँडाले गर्दाखेरि चाहिँ धेरै व्यक्तिहरूले चाहिँ आफ्नो रोजगारको अवसर पाएको छन् र पक्कै पनि यहाँनिर एकदमै रमाइलो गर्ने ठाउँ र रमाइलो भइरहेको छ। यहाँ धेरै मान्छेहरू यसरी भिड भएर यसरी आउने गर्दछन् र यहाँ चाहिँ यहाँ आउने पर्यटकहरूले चाहिँ गर्दाखेरि यहाँका फोटो खिच्नेदेखि लिएर यहाँका विभिन्न खेलकुदहरू, विभिन्न भुके फुलहरू टिपेर चाहिँ यसरी रमाइलो गर्ने क्रममा चाहिँ यसरी उहाँहरूले यहाँ रोजगारको अवसर पाइरहेको छ। र पक्कै पनि यो एउटा प्राकृतिक त्यो प्रकोप जस्तै यो चाहिँ एउटा प्रकृतिले एउटा दिएको, यो कहीँ स्थानीय सरकारले केही संरचना नगरिकन यो चाहिँ एक आफसे आफै यो डाँडा चाहिँ आफै आफै भाइरल भइरहेको छ। र पक्कै पनि तपाईँहरूलाई यो दृश्य देखिरहेको छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यो दृश्यलाई यदि तपाईँहरूलाई सुन्दरता र राम्रो लागे यो भिडियोलाई अन्तिमसम्म हेरेर सेयर पनि गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि अहिलेको बसाइमा मैले उदयपुर जिल्ला बेलका नगरपालिका वडा नम्बर 8 स्थित रहेका बोक्ताङ डाँडाका दृश्यहरू देखाइरहेको छौँ। पक्कै पनि हजुरहरूलाई आज शनिबारको दिन र आज अलिकति बेलुकाको समयमा म दिउँसो चाहिँ फोटो खिच्नको लागि निमित्तमा अलिकति टाइम नभएको हुँदा यहाँहरू समक्ष मैले बेलुकाको समय जुराएर हजुरहरू समक्ष यहाँनिर यसरी त्यो देखाइरहेको छौँ। र यहाँ चाहिँ धेरैजना फोटो खिच्न रुचाउनुहुन्छ र फोटो मात्रै होइन, यहाँ चाहिँ एकदमै त्यो फोटो भिडियो, टिकटक भिडियोहरू सबै गर्न सक्नुहुन्छ। उहाँहरूले एकदमै रमाइलो गर्नका लागि धेरै टाढा टाढाबाट पनि यहाँ घुम्न आउने गर्छन् र फेरि पनि यस्ता अपडेटहरू देखाउनेछौँ। र हजुरहरूले राम्रो लाग्यो भने एक सेयर गरेर मलाई कमेन्ट गरेर मेरो कन्ट्याक्ट नम्बर मेरो डिस्क्रिप्सन र मेरो च्यानलको लिङ्कमा रहेको छ र हजुरहरूले यो मेरो च्यानलमा पनि कल गरेर यस बोक्ताङ डाँडामा घुम्न आउन सक्नुहुनेछ। र यहाँ चाहिँ तपाईँहरूलाई तत्कालीन फोटोहरू पनि पाइन्छ भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।